भोटेकोशी बाढीका कारण सडक सञ्जाल क्षत विच्छेद भएपछि सरकारले वैदेशिक सहायताको खोजी गरेको छ। यस क्रममा सरकारले 42वटा बेली ब्रिज बनाइदिन छिमेकी मुलुकहरूलाई आग्रह गरेको छ। बाढीले सडक र पुल बगाएपछि केही जिल्लामा आकस्मिक उद्धार र राहत व्यवस्थापनमा समेत कठिनाई भएको छ। सरकारले भोटेकोशी बाढी प्रभावित क्षेत्रको आवत जावत सुचारू गर्नका लागि भारत र चीनलाई तत्काल 42वटा बेली ब्रिज बनाइदिन माग गरेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार दुवै देशलाई नेपाललाई तत्काल आवश्यक पर्ने बेली ब्रिजको संख्या उल्लेख गर्दै सहयोगको अनुरोध गरिएको हो। अहिले विदेशी सहयोगलाई विपद प्राधिकरणको माग अनुसार लिने व्यवस्था मिलाइएको छ। प्राधिकरणले तत्काल आवत जावत सुचारू गर्न 42वटा पुलको आवश्यकता पर्ने आंकलन गरेपछि सरकारले दुवै देशलाई आग्रह गरेको हो। बाढीका कारण धादिङको मलेखु नजिकै फुर्के खोला स्थित त्रिशुली नदीमाथि रहेको पक्की पुल बगाएपछि धादिङको सदरमुकाम धादिङ बेसी राष्ट्रिय राजमार्गको सडक सम्पर्कबाट विच्छेद भएको छ। गल्छीदेखि मलेखु क्षेत्रका 3वटा पक्की पुल बाढीले बगाएपछि राजधानी लगायत देशका विभिन्न सहरसँग सदरमुकामको सिधा सम्पर्क टुटेको हो। सडक सम्पर्क विच्छेद हुँदा दैनिक उपभोग्य सामग्री आयात र बिरामीलाई अस्पतालसम्म लैजान समेत कठिन भएको छ। यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा हालै गएको विनाशकारी पहिरोप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई समवेदना सन्देश पठाउनु भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार समकक्षी सीले शुक्रबार राष्ट्रपति पौडेललाई सन्देश पठाउनु भएको हो। सीले चिनिया कम्युनिस्ट पार्टीको आकस्मिक बैठक समेत आह्वान गरी उद्धार प्रयासका क्रममा पहिरोका कारण नयाँ बनेको अवरोध तालमा विशेष ध्यान दिन समेत अधिकारीहरूलाई निर्देशन दिनुभएको छ।